Highlights.
केही त भएन, यता मोड्न पाउँदैन नि त यहाँ त। कस्तो मान्छे होला यार, गाडीको गल्ती छैन, त्यसको गल्ती हो नि। अलराइट, ल हाम्रो ब्रदरलाई नि ल्याएर ड्रप गरियो, रमाइलो गफ गर्दै आइयो गाइस। सही हो। अब चाहिँ कतैतिर बसेर फेरि एउटा नेक्स्ट रिक्वेस्ट चुज गर्नुपर्छ है त। चिसो कुल मौसम भएको छ, मलाई नि मनपर्छ, दामी लाग्छ यो, घाम लागेन आज। अलराइट, मैले एउटा नेक्स्ट रिक्वेस्ट लिएको छु, एकदमै सर्ट रिक्वेस्ट छ। एकजना लेडिज हुनुहुन्छ, सो म चाहिँ उहाँलाई लिनको लागि जाँदैछु। आइआइएमएस कलेजको गेट नेरी छु ओहो भनेर भन्नुभएको छ। कति भिडभाड हो अहिले। आमामामामा, वान वे त होइन होला यो, म छिरेँ छिर्न त वान वे त होइन होला। वान वेमा छिरेको रहेछ भने मेरो आज हालत पत्लो हुन्छ फेरि। सही होला, उहाँलाई लिनको लागि जाउँ, यहाँ नजिकै छ आइआइएमएसको गेट। कोही आउन्न नि त भने वान वे नै हो कि क्या हो? यसो देखायो भने चाहिँ आइआइएमएसको गेट। ल यो वान वे त होइन नि उताबाट यता आउने?
यताबाट उता जाने।
त्यही त, यो त वान वे हो जस्तो लाग्यो। म पुरै ए होइन, अरू बाइक नै आउँदै रहेछ र। हुन्छ, के कुन ठाउँ जाने हो तपाईँ?
म त्यो ठमेलको पिपल बोर्ड छ नि।
ठमेलको पिपल बोर्ड मेन त्यो दरबारमार्गबाट छिर्ने बित्तिकैको हो?
हजुर।
लोकेसन ठिकै हेर्नुभयो होला नि त।
एलओडी मेरो पनि रोक्दा हुन्छ त्यहाँनिर पनि।
सञ्चय कोष भवनतिर हो कि के हो?
हजुर।
त्यहाँ एउटा सञ्चय कोष भवन छ नि।
भवन?
मतलब त्यो सञ्चय कोष भवन भनेर एउटा ठुलो बिल्डिङ छ नि, त्यो गार्डन अफ ड्रिम्सको अगाडि।
गार्डन अफ ड्रिम्सको भित्रतिर हो कि।
ए त्यतातिर हो?
हजुर, त्यहीबाट गए नि हुन्छ।
ए हुन्छ। के क्लास सकेर हिँड्नुभएको?
नै, यो कफी क्लास छ।
ए ए हजुर।
रजिस्ट्रेसन।
न्यु रोड पुरै घुम्न पर्ने भयो यो चौरी, यो चौरी पुरै घुम्न पर्ने भयो कि, त्यही भएर उताबाट छिर्न पर्ने रहेछ।
हजुर।
फेरि पुरै मिस्टेक बाटो आएछ। कतातिर हो मलाई भन्नु होला है। गार्डन अफ ड्रिम्स आइपुग्यो।
एलओडी छ नि, एलओडी निरै।
हजुर, एलओडी भनेपछि माथि अगाडि गएर राइट जानुपर्छ क्यारे होइन? म चाहिँ पिपलको बोट भनेर अघि तपाईँले भनेको यो सम्झिरहेको थिएँ कि।
उताको
ए अर्को नि छ उता?
त्यो मेन हाइवेमा छ।
ए उता त्यो सोह्रखुट्टे झरनेरीको? ए उता भन्नुभयो है। ए अँ, भनेपछि हामी योभन्दा पल्लो चोकबाट उता दाहिने जानु पऱ्यो है।
हजुर।
अँ हुन्छ। हजुरले खुल्ला पैसा त बोक्नु भयो होला नि?
ला 100 रुपियाँ छ।
ए अँ, त्यही त, मैले फेरि खुल्लै बोकेको छैन कि आज, त्यही भएर।
फोन पे छ होला नि।
अँ फोन पे नै छ, 100 रुपियाँको त होला मसँग पनि।
100 रुपियाँको छ।
अँ छ होला त्यो त। यहाँबाट चाहिँ हामी सिधै अगाडि है। यहाँतिर रिक्सा अझै पाउँछ यो चढ्नलाई। यहीँ भन्नुभयो? हुन्छ। बस 100 छ है, लिनुहोस्। हस्, welcome. सही होला। हाम्रो बहिनीलाई नै ल्याएर मैले छोडिदिएँ। अब फेरि एक ठाउँ कतै बसेर रिक्वेस्टको लागि यसो छानौँ है। इनड्राइभरमा इनड्राइभर हाने हानेछु म गाइस अहिले। कता बस्छौँ कता बस्छौँ, यहीँनिर बस्छौँ ल। सही हो। नेक्स्ट रिक्वेस्ट, यो चाहिँ मेरो थर्ड रिक्वेस्ट है। फेरि एक्सेप्ट गरिसकेको छु गाइस। ठमेलभित्रै हुन्छ, म्यापले मलाई लगभग 700 मिटर देखाएको छ। यहाँबाट अगाडि गएर लेफ्ट लाग्नु भनेर। सो म चाहिँ लोकेसनतिर जाँदैछु अहिले है त। जाम धन्न रहेनछ, नभए त यहाँ त भयङ्कर जाम पर्थ्यो भने यो सोह्रखुट्टेको ओह्रालोमा। आज धन्न रहेनछ। लगायत सरासरी उहाँलाई लिनको लागि जाउँ है त। अब चाहिँ म चाहिँ सोह्रखुट्टे ओह्रालोमा छु यतिखेर। आहा, सही हो, सही हो, सही हो। ल छिरम छिरम छिरम। सो उहाँ चाहिँ अलिकति अगाडि गेटमा हुनुहुन्छ भनेर भनेको छ। गेटमा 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 कतातिर तपाईँ हो? म त भित्रै छिरेछु कि फेरि अलिकता, त्यही भएर
ए ल जानु।
म पनि त्यही एरियामा त्यही लोकेसन जाने हो।
हजुर हो।
ए ल भनेपछि सँगै भइहाल्यो। म त एकछिन कन्फ्युज भइरहेको कि लेडिजको नामबाट बुक भयो जेन्ट्स बोल्नुहुन्छ।
हजुर, उहाँले बोल्नुभयो।
ए अँ, म त उल्टो उल्टो भयो कि क्या हो भन्ने सोचिरहेको थिएँ म। ललितपुरको कहाँनिर हो म्याडम?
म हामीलाई त्यो राष्ट्रिय परिचय पत्र बनाउनु थियो कि त्यो सिडिओ अफिस।
ए यहाँबाट बनेन र?
हजुर,
यहाँबाट बनेन?
त्यही जानुपर्छ भन्ने थाहा पाएर अस्ति पनि दुःख पाइयो, आज फेरि बोलाएको छ।
ए त्यही त नि है। लोकेसन यतै हो मिस?
हजुर हो।
कतातिर रोक्यो भन्नु होला।
हजुर, चेन्ज थिएन मसँग 1000को।
ओहो खुल्ला त मैले नि बोकेको छैन फेरि।
ए मैले कुनै पसलबाट के किनेर हो।
ए भनेपछि अलिक अगाडि जाउँ के गर्ने अलिक?
हजुर, अलि अगाडि हो,
हुन्छ अगाडि जाउँ न। खै उहाँहरू आइपुगेको छैन जस्तो छ।
अगाडि हामीभन्दा अगाडि हुनुहुन्थ्यो।
उनीहरू त्यो सायद त्यो माइती घरको बाटो छिरेर जान पऱ्यो जस्तो लाग्यो कि, उताबाट त्यो छोटो हुन्छ भनेर उता छिरेँ कि।
ए हजुर।
खुल्ला कहाँ छ त, पसल होला नि त अगाडि। अलराइट ल उहाँहरूलाई पनि ल्याएर ड्रप गरियो जिल्ला प्रशासन कार्यालयमा। यतिखेर हामी ललितपुरको यहाँनिर पर्दो रहेछ। सो अब चाहिँ एकछिन फेरि बसेर रिक्वेस्ट छानौँ है त गाइस। बाहिर हजुर कहाँ जान खोज्नु भयो र?
म ओमन जान लागेको।
ओमन जान लाग्नु भएको? ओमन भनेको हजुरको गल्फ कन्ट्री पऱ्यो है।
हजुर,
पैसा राम्रै होला नि त।
राम्रै छ अरे भनेर जान लागेको।
कति वर्षको लागि? 2 वर्ष?
2 वर्षको लागि।
ए ओमन लेडिजहरू खुब गइरहेको हुन्छ त नेपालको।
धेरै गइरहेछ अहिले।
गइरहेछ गइरहेछ। यो परिचय पत्र चाहिँ अनिवार्य बनाउनु पर्ने हो अहिले?
अब यो नभए पासपोर्ट नबन्ने रहेछ नि त।
ए पहिला यो चाहियो। नागरिकताले काम गर्न छोडे है अब
नागरिकताले काम गर्नु छोड्यो, अब यो भएपछि नागरिकता चाहिएन।
चाहिएन। हजुर रौतहट भनेपछि त तपाईँ तराईको पो हुनुहुँदो रहेछ त।
म तराईको हो, उहाँ घरमै बनाएको भए तराईमा गएर बनाएको भए छिटो हुन्थ्यो।
हजुर।
उहाँ जानलाई ढिला भयो कि।
ए यतै बस्नुहुन्छ तपाईँ?
म यतै बस्छु, भैँसेपाटी बस्छु।
ए भैँसेपाटी, त्यही भएर पो त। अहिले त जिल्ला जिल्लामै पनि दिइरहेको छ के अरे नि त।
अनि यहीँ जानु भन्नुभयो मलाई, अनि त्यहाँबाट यहीँ हुन्छ भनेर अघि 10 बजे आएको, कुर्दा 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 अहिले लास्टमा आएर हुँदैन भन्नुभयो।
ए जिल्ला जिल्लाको छुट्याएको होला।
है उता जानु, यहाँ हुँदैन भन्नुभयो।
ए त्यही त। रौतहटतिर त यो टाइममा एकदमै गर्मी पनि बढ्यो होला नि अहिले।
गर्मी छ गर्मी,
हजुर तराईमा अहिले गर्मी हुने टाइमै हो,
जाडोमा धेरै जाडो, गर्मीमा धेरै गर्मी थियो।
गर्मी हो नि हो नि। मैले चाहिँ त्यो परिचय पत्र आजभन्दा 6 महिना पहिला बनाएको होइन, त्यतिखेर चाहिँ कहाँ बनाइदिएको थियो भने त्यो जिल्ला अदालत छ नि काठमाडौँको ठुलो बानेश्वरमा, त्यहाँनिर जिल्ला प्रशासन छ काठमाडौँको, मलाई चाहिँ त्यहाँबाट दिएको थियो कि।
हजुर हजुर हजुर।
फेरि तपाईँहरूको उता सऱ्यो कि क्या हो अहिले? सायद सरो पनि होला।
फर्म पनि त्यहीँबाट भर्नुभएको?
फर्म त मैले अनलाइन भरेको हो,
मेरो पनि अनलाइन फर्म भरे हो यो।
अनि भरेर जाने बेला चाहिँ त्यहाँ गरेको थिएँ। सायद जिल्ला अनुसार होला, हाम्रो चाहिँ उता फेरि खोटाङको नागरिकता छ कि मेरो, त्यही भएर जिल्ला जिल्लाको होला सायद, त्यो फरक फरक गरेको छ कि।
हजुर, मेरो पनि अनलाइन फर्म भरेको, यहाँ चाहिँ मिलेन भनौँ।
जिल्ला तपाईँको रौतहट रहेछ, त्यही भएर यो अब यहाँ चाहिँ पश्चिम पश्चिमको कता कताको दिइरहेछ, त्यही भएर सबै मान्छे हेऱ्यो विदेश मात्रै जाने भन्छ त है।
सबजना जाने भए, कति गइसके,
गइसके आमा, त्यो एयरपोर्टमा जानुपर्छ, जाने मान्छेको लाइन छ पुरै। नेपालमा भने जस्तो काम नभएर त होला नि।
जति गयो भने के गर्नु, नेपालमा मान्छे त्यति नै छ।
त्यो त हो। उताबाट आउने पनि छ नि त, जाने छँदैछ, आउने पनि त्यत्तिकै बराबर नै छ जाने।
हजुर।
यहाँ हुन्छ
सागर सागर च्यातेर खाएको
फोटो खिच्ने ठाउँ यही हो,
साह्रै रिस उठायो मलाई।
कहिलेकाहीँ त्यस्तै हो।
पहिलाको पासपोर्ट भएको यही हो कि, अनि यहीँनिर फोटोसोटो खिच्ने सबै यहीँ गर्छ।
कता यता
ऊ त्यहाँ अगाडि हो,
कहाँ त्यहाँ गएर सोध्नु पर्यो। ए रहेछ यहीँ लेखिरहेको।
त्यहाँ गएर सोध्नु कता के गर्ने भनेर त्यहीँ गरिदिन्छ तपाईँको सबै थोक।
धन्यवाद।
फिर्ता लिएर जाने। सुरुमा बरु त्यहाँ सोधेको भए अहिलेसम्म यहाँ काम भइसक्थ्यो होला।
हुन्थ्यो नि, त्यत्रो लाइन बसेको म अनि
त्यही त नि,
त्यहाँ हुँदैन भन्थ्यो लास्टमा अनि त्यहाँबाट।
त्यही त। ल हुन्छ।
ल हस्।
अल राइट, एउटा मैले अफलाइन ट्रिप भेटाएको थिएँ अनि उहाँलाई लिएर आएँ। यहाँ यो परिचय पत्र बनाउनु पर्ने रहेछ, सो त्यही भएर अब चाहिँ मेरो खाजा खाने टाइम भयो गाइस। 11:37 भयो। अब चाहिँ म भ्रिकुटी मण्डप जान्छु है, यहाँबाट सिधै लगाएर है त। खाना खाने टाइम भइसक्यो। ए सबै पो बिजी रहेछ त। ल मलाई खाजा बनाइदिनु न त, मेरो तरकारी नर्मलै गरिदिनु, चिनी कम राखेर दुध चिया। ल ल खायो। ल म चाहिँ खाजा खाएर पनि बाहिर निक्लिसकेँ। निक्लिसकेँ भन्दा नि म यता कोटेश्वर नजिकैको तिनकुने आइपुगेको छु है। अल्छी लागेर त्यहाँ बस्नलाई रिक्वेस्ट कुर्दा कुर्दा खासै राम्रो रिक्वेस्ट नभेटेर यतातिर हिँडेको, फेरि एउटा रिक्वेस्ट एक्सेप्ट भएको छ। म चाहिँ उहाँलाई लिन जाँदैछु, यस कलेज नजिकै छु भन्दै हुनुहुन्छ। सो म चाहिँ उहाँलाई लिनको लागि अहिले अब मुभ हुँदैछु है। र म्यापलाई फलो गरेर म टक्क जान्छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला सबैजना है। ल सही हो, अब मलाई लिन जाउँ है त। है तेरि म लोकेसनमा आइपुगेँ भनेको यो त स्कुल रहेछ, दुईवटा नामको रहेछ कि, एस स्कुल र एस कलेज नजिकै छ क्या हो दुईवटा। कस्तो झुकिरा भने एस कलेजको गेट बाहिर छु भन्नुभएको थियो। तपाईँ हो?
ताम्राकार होइन,
ताम्राकार लास्ट के लता छ है भयो।
एकछिन है,
म त त्यहाँ होला भन्ने त होइन रहेछ भयो है। कस्तो धेरै भिडभाड पो रहेछ त आज त। राइट हो यहाँबाट? हजुर
यतै रोकिदिनु।
हुन्छ बस आइपुग्यो ल।
Thank you दाइ।
हस् welcome है। ल उहाँलाई नि ड्रप गरियो। 1 बज्यो, 1 बज्यो। ताम्राकार कम्प्लेक्स आइपुगेको छु म चाहिँ यतिखेर। अर्को रिक्वेस्ट हाल्नु फेरि 150को सिनामङ्गल एक्सेप्टै भएन। अल राइट, मैले एउटा नेक्स्ट रिक्वेस्ट लिएको छु है। क्षेत्रपाटीमा हुनुहुन्छ म भएको ठाउँबाट 1 किलोमिटर जति अगाडि। यतिखेर म चाहिँ विशाल बजार आइपुगेको छु। सो उहाँको लोकेसनतिर जाँदैछु म अब लिनलाई। उहाँको त तारकेश्वरतिर जाने हो जस्तो लागेको छ होइन। सो लिन जाऊँ अब उहाँलाई। जाम परिरहेको छ यहाँ हल्का हल्का सानोतिनो है। यस्तो त यहाँ भइ नै रहन्छ जहिले नै। पार्किङ यहीँ छ, निक्लिने यहीँ, सबैतिर गाजङ गुजुङ यहीँ। त्यही भएर यहाँ चाहिँ यत्तिकै नै हो सदाबहार गाइज। ओहो ल अब सरासरी जाऊँ है त लिन। यो चाहिँ भेटसिङको गल्ली गाई चाहिँ भेटसिङ भन्ने ठाउँ रहेछ कि मैले अर्को बाङ्गे मुढा शाखा कि बाङ्गे मुढा नि भन्दो रहेछ यसलाई। यहाँको गल्ली गल्ली हिँडिरहेको छु म चाहिँ, बाङ्गे मुढातिरको गल्ली गल्ली गइरहेको छु गाइस। सर्टकट बाटो नि त यो चाहिँ क्षेत्रपाटी छिर्ने, सो त्यही भएर टाढो हिँडेको। सर्टकट त सर्टकट, तर बाटो ढुङ्गा साँचेको बाटो, त्यसमाथि बिग्रेपछि हिँड्न सकिँदैन स्पिड, त्यो गाल्डाङ गुल्डुङ गर्दै जाने त हो। सही हो ल। मैले उहाँलाई देखेँ, यो मन्दिर एक राउन्ड घुमेर आउनुपर्ने रहेछ, उतातिर पारी जानुपर्ने रहेछ। ओहो ल सही हो सही हो सही हो। कति टाढा चाहिँ लानुपर्ने रहेछ त उहाँलाई भन्दाखेरि 5.6 किलोमिटर रहेछ यहाँबाट। कहाँ पो देखाएको थिएँ, यतैबाट जाने हो यस्तै? ल उहाँ हुनुहुँदो रहेछ। हामी यतैबाट जाने हो? हुन्छ बस्नु बस्नु ल। कस्तो भित्रभित्रबाट आएको बाटो खतम भएको रहेछ कि पुरै।
भयो?
अब भयो, अलिक चाँडो जाउँ है।
हुन्छ, यहाँबाट 6 किलोमिटर रहेछ है तपाईँको लोकेसन। तपाईँको ठाउँ आउन लागेको हो कि आउन लागेको हो?
हजुर अझै माथि हो।
लोकेसन चाहिँ यहीँसम्म आएको रहेछ।
लोकेसन हल्का माथि हो कि, अब त्यति बाँकी छ।
त्यो त दाहिनेतिर जानुपर्छ। ओहो, धुलो त के साह्रो उडेको छ। आमामामा, बसन्तनगर भन्दो रहेछ।
सिधा सिधा।
सिधा हो,
अनलाइन हुन्छ नि है?
अनलाइन गर्दा हुन्छ। ई सेवा गरिदिउँ न, ई सेवा गरिदिउँ न है।
हजुर
त्यतातिर पेट्रोल हाल्नु पऱ्यो गाइस, स्कुटरमा पेट्रोल कम छ कम छ आइयामा, त्यही भएर त्यतातिर एकछिन बस्छौँ। अल राइट गाइस, ल मैले तेल पनि हालेँ है। म चाहिँ कहाँ छु भन्दा लामबगर भन्ने ठाउँमा रहेछु। उहाँ हाम्रो कस्टमरलाई पनि मैले ड्रप गरिदिइहालेँ। अब के गरौँ, घर फर्किनु पर्ला भन्ने सोचिरहेको छु। यसो राम्रो राम्रो रिक्वेस्ट आयो भने छाडेर लिन्छु, नभए चाहिँ म फर्किन्छु गाइस। अब चाहिँ है क्या चिसो रहेछ यतातिर पनि, झन् जङ्गल रहेछ अगाडि पुरै, सही होला। ब्रदरको रिक्वेस्ट आएर एक्सेप्ट गर्न आएको, पानी परिहाल्यो भने क्या यहाँनिर। फेरि उहाँ पारी हुनुहुँदो रहेछ, म लिन जान्छु अब उहाँलाई। कहाँ जाने हो हेरेकै छैन। एउटा छोटो ट्रिप थियो, पानीले खतम बनाएर एक्कासी पऱ्यो कि पानी पनि फेरि। आमामामा, रेनकोट लाउनुहुन्छ? छ छ, ल ल फेरि लिनु, मात्रै परेछ पानी पनि हो नि।
यही परेको वाइल्ड पानी परिरहेको थियो, यहाँ त थोप्पै परेर रहेछ।
केही त भएन, यता मुड्न पाउँदैन नि त यहाँ त। कस्तो मान्छे होला यार, गाडीको गल्ती छैन, त्यसको गल्ती हो नि।